हामी चाहिँ अहिले कति बजेको छ? कहिले कति बज्यो? 7 बजिसकेको छ, तर हामी बेडमै छौँ किनकि हामी माइत आएका छौँ कि।
किनकि हामी किनकि हामी माइत आएको।
अहिलेसम्म सुतिरहौँ कि हामी।
सुत्ने भनेर यहीँ भुइँमा बेड लाउनु भयो।
अँ, आन्टी नि बिचरा यहीँ आएर सुत्नु भएको के।
चाहिँ 5 बजी उठेर
कता काम गर्न गइसक्नु भयो।
माथि भैँसी दुहुनु।
7:30 बजेको छ, म चाहिँ बल्ल तल झरेँ। आज माइत आएर मजाले सुत्यो कि। आन्टी के गर्नु लाउनु भयो?
चिया बनाउनु लागेको छु।
ए।
चिया खाम, खाना पनि पाक्यो।
आन्टीले चिया बनाउन लगाइसक्नु भएछ। यहाँ दुध पकाएर पनि ल्याएर राखिसक्नु भएछ। बाहिर बाहिर पनि के के पकाइसक्नु भयो जस्तो लागिरह मलाई, हेर्नु पर्यो। ए यहाँ तरकारी पकाउनलाई पनि कराई रेडी, भात पनि पाकिसकेछ कोइला चुलोमा। ए आन्टी त कति छिटो उठ्नु भएको? हामी पानी खाएर पनि कफी हेर्नु न यहाँ आन्टीले कति धेरै दिनुभएको। बिहान बिहान यति धेरै। बहिनीहरू चाहिँ उठेकै छैनन् अझ, सुतिरहन् तिनीहरू। ल हिजो लगाएको टिका गएन, आन्टीले लगाइदिनु भएको।
गुम्लुङ जाडै जाडै भएको क्या बिहान।
अँ, जाडै छ नि। हामी चाहिँ चिया खाँदै तरकारी पकाउनु लाग्यो। ल हाम्रो कि आन्टीले चिया तरकारी पकाउनु लाउनु भयो, म चाहिँ हेरेर बस्नु। गुड मर्निङ सानो, गुड मर्निङ भनिदेऊ छिटो। Good morning.
अघि नै गुड मर्निङ भनिसक्यो होइन?
होइन कि बल्ल उठेर त आयो नि त।
बेडबाट त बल्ल उठ्या हो, आँखा त कति बेला खुल्यो अरे?
आँखा खुलेको त पहिल्यै हो, तर बल्ल उठ्यो।
अब हाम्रो त यत्रो 3 दिनको चाहिँ यो रमाइलो यात्रा अब आज हाम्रो आज चाहिँ हामी जाँदैछौँ चितवन।
आज समाप्त हुन्छ।
अब फेरि पुरानै दिनचर्या सुरु हुन्छ। 3 दिन त एकदम रमाइलो भएको थियो। पुटुले के भनेको थाहा छ? तिमी कहाँ आएको सानो भनेको 1 2 3 3 4 मामा घर अरे।
ए हाम्रो आन्टीहरूको तोरी यस्तो भइरह।
हामी अब खानासाना खाएर अनि अब माथि हाम्रो पहिला बस्ने गरेको घर छ कि, अनि त्यहीँ जान लाग्यौँ।
घरबाट अब हामी माथिको घर जान लाग्यौँ।
कस्तो छ हेर्नु होला है।
कि भैँसी बाख्रा छ, अनि त्यहीँ जान लागेको हेर्न। हामी पहिला त्यहीँ माथि बसेको हो के, हाम्रो हजुरबा हजुरआमा हुँदाखेरि चाहिँ त्यही घरमा बस्थ्यौँ हामी। यस्तो छ आन्टी। ए हामी चाहिँ तिनजना अब टिकटक बनाउनु लाग्यौँ है। सुधाले गीत खोज्दैछ।
ल गाइजहरू, हामी चाहिँ अहिले खानासाना खाएर, यति धेरै खाएको, 2 थाल भात खाएर, अनि हामी माथिको घर हेर्न भनेर के, यो घर छ नि यो देखेको इट्टा कलरको घर, यो चाहिँ तलको घर भयो। अब माथि चाहिँ हाम्रो पुरानो घर हो, त्यहाँ चाहिँ अब अहिले चाहिँ बाख्रा र भैँसीहरू छन्। अनि हाम्रो आन्टी दिदी भएर हामी माथि जाँदैछौँ। अनि यहाँ चाहिँ बारीमा तोरी लगाएको छ है, टन्न तोरी छ यहाँ चाहिँ बाटोभरि। अनि फापर पनि रहेछ, फापर पनि लगाएको रहेछ। अनि हामी चाहिँ माथि घर जाँदैछौँ है गाइजहरू।
यो
घाम लागेको छ अनि रमाइलो भइरहेछ है।
ए कस्तो रमाइलो लाग्छ मलाई यहाँ थाहा।
यहाँ गाउँ पनि छ है।
मेरो हुर्काइ त यहीँ भयो के।
के छ ल भन्नु।
अलि हुर्केपछि सानोमा चाहिँ माथि घर, हिजो गएको घर, अनि अलि ठुलो 5 6 7 फेरि यहाँ हो म पढेको। अनि मेरो त यो
यसमा मेरो धेरै मेमोरीहरू छ भनौँ न दिदी। यो नहरमा चाहिँ मेरो पनि मेमोरी छ के।
यहाँ पौडी खेल्ने ठाउँ हो मेरो त।
हो के? के अरे ऊ के बाघको चौरासीमा के ऊ यहाँनिर बसेर खाएको होइन त आन्टी? हामी त्यही बेला हो कि, त्यही बेला हो कि सुजाता र म चाहिँ रोटा भनेर हाँसेको। सुजाता त फेरि हाँसै एकचोटि सम्झेर रोटा रोटा भन्दै हाँसे होइन, कसले अरे रोटा भन्नुभएको थियो है रोटीलाई। अनि हामी कति हाँसेको है। ल हामी आयौँ है फाइनल्ली। यो घर देखेँ होइन है, म अहिले ब्याक क्यामेरा गर्छु है।
सरिता दिदी केही हुन्न।
ल भाग्नु भयो त।
हामी तलबाट आउँदाखेरि
नेचुरल राम्रो हुन्छ, नेचुरल।
आज चाहिँ मेरो सब्सक्राइबर बढ्नेवाला छ, एउटा जम्मा एउटा। मैले दिदीको मोबाइल मागेछु अनि दिदीको मोबाइलबाट म आफै सब्सक्राइब गर्छु कि के गर्नु, यस्तै छ सब्सक्राइबर नभएपछि बढाउनलाई। औ जाने हो दिदी। ल हाम्रो दिदीको घर यी कुखुराहरू रहेछन्। कति छ दिदी कुखुरा? ए लोकल हो? ए कस्तो लोकल जस्तै देखेको। हाम्रो माथि घर यस्तो छ पहिलाको घर। ए ए तिमी यहाँ बस्यौ, यो घर कुरेर बस्यौ? ए मलाई चिन्यौ? यसले मलाई चिनिसक्यो, अस्ति नै आएको नि त। ए चिने कि। ए दाउरा पिँढीमा यस्तो पसारो छ। यहाँ चाहिँ कुँडो पकाउने ठाउँ छ। ए सुन्तला कागती यस्तो छ, कागतीहरू फले। अनि सुन्तलाको बोट। ए मुनि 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 मुनि।
हाम्रो आन्टीको छुनुमुनुहरूलाई हेर्नु।
ए आन्टीको छुनुमुनुहरू यति धेरै छन्।
ल हेर्नु, ल त्यही भएर आन्टी हराउने कारण, आन्टी बेलालाई हराउने कारण।
ए ए ए हिजो पनि उहाँ आएर बसेको नि त, यो छुनुमुनि हेर्न आउनु भएको रहेछ।
जागिर हो यो मेरो।
अनि आमै
हो, हाम्रो आन्टीको जागिर।
मेरो जागिर हो नि।
ए कस्तो राम्रो जागिर। आईहरू पनि छन्। आमा पाठा पाठी त कति धेरै हुन्।
पातला खाने त्यही भएर कि मैले यिनलाई नपन्छाइ।
ए प्रभु, आमै यिनले त गहुँ खाखान् त।
यिनीहरूलाई नहुर्काइ आन्टी कहीँ जानु पर्दैन।
बाउले आन्टी त्यो पातलो थियो, उखालिदिएँ मैले त पाक्दैन।
आइज आइज,
ए भैँसी त एउटा मात्रै रहेछ है।
के यता देखाउनु त।
आमा
यो सानोमा झन् कति उ थियो होला है, अहिले त ठुलो भएछ।
मुनि मुनि।
ऊ त्यो यी 3 महिना भयो, यो 2 महिना भयो।
ए कस्तो रमाइलो। म त बाख्रा कस्तो मनपर्छ नि त।
कति धेरै भए त नि, जम्मा एउटा माउ पालेको हो, सबै हटाएको थिएँ, एउटा राखेको, यसैका
कस्तो चिल्ला के,
अँ ए
छोरीहरू हुन्।
कति चिल्ला हुन् कि।
एउटाले दुई तिनवटा पाएको?
पुरा कति थियो नि पहिला त्यसले नि पाठ पाटी पाठ पाटी, यसले तिनवटा पाकियो कि
ए ए यसले
आन्टी बेचिदिउँ कि अब दुई चारवटा।
तिनवटा पनि। यसलाई यिनलाई नहटाइ भयो।
कागती कति फुल फुल कति फुलेको यहाँ कति फल्छ होला।
आऊ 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 ल अब जाने, अब भयो खायो।
बाँदर आएन रहेछ है अहिले, बाँदर नि त खिच्न हुन्छ नि।
अहिले भर्खरै
कत्रो निबुवाको रुख थियो यहाँ त छैन रहेछ अहिले त। औ वहाँ कटहरको रुख त कति ठुलो छ ऊ। पहिला यहाँ भुइँ कटहर घारी थियो।
हो
सहर खण्ड त कति फल्थ्यो है ऊ त्यो माथि गरामा।
यहीको काम हेर्ने।
बाँदरले राख्दैन रे अहिले चाहिँ। आमै तिम्रो थुन्ने ठाउँ यहाँ हो। हाम्रो दिदीले नभन्दै टिपेर खुवाउन थाल्नुभयो।
रस चाहिँ छैन कि
आमा कति झऱ्यो नि त, झरेन
खै बुढो भयो
कतिवटा झरिसक्यो दिदी।
म त घाँस जानु छ आज त, हिजो निकालेको छैन। आज नि छोरीहरू घर नत्र बिहान
खोइ क्यामेरा खिचिरहेको
आन्टी। हामी भएर आज घाँस काट्नु जानु पाउनु।
जान पाउनु भएन।
छोरीहरूलाई पठाएर जाने हो।
छोरीहरूलाई छिटो छिटो जाऊ, अनि छोरीहरू छिटो छिटो जाऊ अनि बल्ल म घाँस काट्न
छोरीहरू झन् सुखा पाउनु भएछ, घाँस जानु परेन। हो त नि,
के अरे आफ्नो काम आफैसँग रहन्छ है।
जान्छु भन्नु।
त्यही त बेलामा कहाँ आयो रमाइलो गरौँ।
ल अब रोजिना काट।
हस् आन्टी, आइहाल्छ नि हामी यहाँ नआएर कहाँ जाने त अनि।
त्यही त नि,
रोजिना के म यहाँबाट जाँदाखेरि यित्री थिइन्।
लोहो पानी आन्टी भनेर हेला नगर।
आफू चाहिँ दुब्लाएर बस्ने, मम्मीलाई चाहिँ मोटाउने धेरै खुवाएर।
त्यस्तै थियो नि पहिला पहिला त म पनि।
धेरै सुतेर मासु लाग्ने रहेछ कि।
सुत्ने भनेर कहाँ सुत्न पाएको छु, कति थोक गर्नु पर्छ मलाई।
होइन त, बिरामी हुँदा सुत्न र बिरामी
अहिले त
लडेर सुत्नु भयो अनि त्यही बेलामा मोटाउनु भयो नि त हजुर।
5-6 महिना त सुत्न भयो, 3 महिना त टोटल्ली भयो क्या, 4 महिना।
ए त्यति बेला त सुतेँ नि, मिल्दै मिल्दैन, कसैलाई नै सकिदिन्थ्यो। घन्टी त नखाऊ ल, घन्टी त म लिन्छु,
दिदी के हो घन्टी?
लौ जा,
ए भगवान्, त्यस्तो हो घन्टी क्रेजी हो।
घन्टी त म त एकदम हो।
लौ न, यहाँ त के हो, घन्टीको झन्डा खान अनि
ए कसलाई हो भोट हाल्ने?
रवि लामिछाने, ए श्रीराम के तिनीहरू पनि श्रीराम मेरो मामाले बनाउँछ
हाम्रो दिदीले घन्टी लिएर।
यसले पनि गर्थ्यो होला भन्नु हुँदैन।
दिदी हजुर के पार्टी हो र पहिला?
म त कम्युनिस्ट पार्टी हो।
हो है।
अहिले घन्टी पार्टी हो भन्नु
अनि अहिले के भएर घन्टीमा आउनुभयो त अनि?
त्यो कल कारखाना बेच्यो केपीले, त्यही भएर मन परेन मलाई।
ए त्यही भएर।
देशै बेच्नु लाएर चाहिँ भित्रभित्र त्यो सुनियो, देखियो टिकटकहरूमा नि समाचारमा, त्यो कारणले मन परेन।
हो।
त्यही भएर यो स्वतन्त्र घन्टी मन पर्यो, भोट यसैमा दिने हो हामीले यतातिरको सबै।
ए ल ल, उत्तरोत्तर प्रगतिको कामना है।
यो देश जोगाउनेलाई दिनु पऱ्यो नि त, फाल्नेलाई भन्नु
आन्टी ल यहाँ त अब पुरै एकछिन टिकटक बनाउने रे, अनि यहाँ घन्टी चिन्ह। लौ जा, लौ जा, यहाँ त के हो यस्तो पुरा। यहाँ त यस्तो रहेछ है माहौल, घन्टीको माहौल है।
खै घन्टी घन्टी चाहिँ गरिरहेको छ।
यो दिदी त तर्का।
घन्टीको चाहिँ हाम्रो
साथै नभएर एक्लो भएर
सेकेन्ड भएन त दिदी।
दिदी, दिदी अर्कोचोटि हजुर उठ्नु है घन्टीबाट, घन्टीबाट हजुर उठ्नु कि अब अर्को चुनावमा।
कुकुना एक्लो छु म, के गर्नु हजुर? त्यतामा त जान्दिनँ होला।
ओ दिदी पोस्ट गरिदिनु
उठाउन लागेको थिएँ करार, म नमानेको कम्युनिस्ट पार्टीले यताकोबाट उठाउनु, म त मानेन, म जान्दिनँ, बल्ल अगाडि गर भनेर नमानेको नि त।
गरिदिनु उठाउन लाग्थ्यो
हामी सिकाउँछौँ भन्थे, भयो भनेर बिन्ती गरेर फर्काइदिएँ।
ए ल
को उठ्यो टमलतिर पनि हिँडे।
दिदी बालेन आउने रे नि त भोलि,
ओहो जान पाए नि हुन्थ्यो नि,
ल, भोलि बालेन आउँछ
जानुहुन्छ?
के गर्ने, साथै नै छैन नि,
भेट्नु। ल हामी जान्छौँ।
ए एक्लै भयो भने जानु न, साथी किन चाहियो र?
एक्लै कता जाने, एक्लै
त्यही त, उहाँ गएपछि साथी टन्नै हुन्छ।
मलाई कसैले चिन्दैन फेरि, के गर्ने?
आन्टीलाई लैजानु न, आन्टीलाई।
खै अब म नि फुर्सद मिलाउनु सक्यो जामलाई।
यतै झन् उतै जाने,
आमा आन्टीलाई
म त जान्छु।
हिजो भर्खर अङ्कलसँग कुरा भएको। ए त्यो सहकारी ठग, त्यो ठगहरूलाई सपोर्ट गर्ने होइन कि।
के के भन्नुभएको थियो?
हो र आफै
अनि यो
काङ्ग्रेसमा हाल्ने हो भन्नुभएको थियो नि त।
कम्युनिस्टलाई नि, कम्युनिस्ट त झन् मलाई मनै पर्दैन।
होइन क्या घन्टीलाई
रविलाई चाहिँ अघि बढ्न नदिएका अरू पार्टीले, देश बचाउँछ, देशमा विकास गर्छ, दुखी दाखीलाई हेर्छ भनेर रविलाई चाहिँ पछाडि पारेर उसलाई नराम्रो भरम पारेका हुन् रविलाई।
यो उसमा पुगेपछि चाहिँ कुरा खुल्छ,
त्यो मलाई पनि त्यस्तै लाग्छ।
यो कुरो हो, म ग्यारेन्टी भन्छु।
तर सही मेन सरकारी
कुरा खोल हुन्छ कि कुरा भट्टाफोर हुन्छ भनेर नगराउनु
भ्रष्टाचारीको कहाँ कहाँ, भ्रष्टाचारीले कहाँ कहाँ के गरेको पत्ता लाग्छ रविले भनेर त्यसो गरेका हुन्।
कर्मचारीहरूले अनि ऊहरूले चाहिँ फेरि
हो त्यो त
भन्छन् न।
ल यो कुरो ठोकेर भनिदिन्छु म,
त्यही हो।
हो
डराउँदिनँ। जहाँ लान्छ लैजा, मलाई जहाँ लान्छ लैजा, जान तयार छु।
ल दिदीलाई पनि लैजानु
त्यो भनेर खाना खाने कुरो नि।
ल ल तिमीहरूले के गर्छौ ल गर। म 46 सालको आन्दोलन म आगो पानी यहाँ बन्द भएको थिएँ काङ्ग्रेस पार्टीबाट, अहिले नि गर्छ भने गरिजा, ल जा, डराउँदिनँ तिमीहरू।
हजुर।
अलिक घन्टीको लौरो चाहिँ अलिक भएन कि, लौरो भएन,
ओके।
ल एक्लो छु, ठिकै छ, एक्लो
एकदम दुःख पाए जस्तो ठाउँमा बस्नुभयो।
अघि यस्तो जङ्गलको मुखमा, ओ दिदी
भयो नि, दुई चारजना निस्किन लाखाने यता तलतिर पनि
अनि
यस्तो
घन्टीवाला
यो मिलेन कि लौरो
जङ्गलको मुखमा बसेर पनि यस्तो लौरो हाल्ने हो।
वनमा जान सके पो दिदी।
अलि भएन कि बाँसको सिठो उँधो सोझा हाल्नुपर्छ कि।
यो चाहिँ भएन कि, यो यस्तो लौरो हुन्छ।
रविले पत्ता लाउँछ भनेरै यसलाई पछाडि पार्न खोजेका हुन् के
हो
हो त्यो त हो, मलाई पनि थाहा।
तिले। यो कुरो म पहिल्यैदेखि हेरिरहन्छु,
भण्डाफोर
त्यो कुरा त म सुनेको छु।
उसको सबै कामहरू गरेको हेर्छु है, आमा बोलेको सबै सुन्दा क्या त राम्रो लाग्छ के, एकदम रवि बालन
भण्डाफोर हुन्छ भनेरै हो हुन त।
ए दिदी मैले अस्ति त रवि लामिछानेलाई त यस्तरी गीत गरेको हो।
राम्रो लाग्छ। वा हामीले त कहिले पाइन्छ खै, आउने भएको यतातिर दमौली आउँछ।
सबैतिर त गइराख्नु
ल हामी चाहिँ फर्क्यौँ अब।
हजुर हामी अब जान लागेको, रमाइलो भयो एकछिन माथि गएर होइन दिदी? कस्तो भयो रे?
एकदम रमाइलो भयो। सरिता दिदीले हँसाउनु भयो।
के
सरिता दिदी त खतरा
एकछिन दिनु भयो।
राजनीति लागेछ। सानी हामी त कहाँ गएर आयौँ तिमीलाई छोडेर। ला तिमी के गरेर बसेकी नि? तिमी के गरेर बसेको सानो? गाडी खेलेर बस्यौ हो? मोबाइल हेरेको? मोबाइल हेरेको रे, हेर त।
होइन, एकछिन मात्रै हेरे बिचरा, हेरे छैन। जाम जाम ल भेटौँ। नचिलाउ न।
अब रेडी हुँदै आयौँ। अब
अब हामी जाने तर्खरमा छौँ।
यति खाऊ न त नि ल, कति मिठो छ। आमाले दिएको खानु।
ओ मातेको।
म बुबु खानै
सुषमा टिपा जाऊ।
होइन, साइडको बेलीमा एउटा टिका त लगाइदिउँ छोरीहरूलाई।
ल हामी जान लाग्यौँ। आन्टीले टिका लगाइदिनु थाल्नुभयो।
माथि पनि लगाइदिन्छु नि।
हुन्छ।
कहाँ बस्यो? ल ल ल, छोरालाई किन नलाउनु लगाइहाल्छु नि।
ओहो छोरालाई पनि लगाइदिनु पर्यो रे। होइन छोरालाई नलाइदिनु।
के हो?
ठुलो मामुको जुत्ता लगाएको हेर न यहाँ।
पर्दैन हौ आन्टी।
ल ल तिम्रो आऊ सुषमा, नातिलाई
ल
सानो मान्छेलाई टिका लगाइदिन्छु है।
ल माथि चढ न सानो तिमी
ल यहाँ आऊ,
माथि जाऊ,
माथि।
यहाँ।
माथि यता।
ज्ञानी छ हाम्रो बाबु, धेरै ज्ञानी हुनु है, धेरै पढ्नु।
हस् भन न।
नमस्ते गर्दा आमाले नमस्ते गर, नमस्कार गर, दर्शन गर्दै
नमस्ते स्याबास।
ल ल ल
अब त्यो पैसा मलाई ल्याऊ, मलाई।
दे ठुलो मामुलाई,
लगाइदिन्छु कि है।
ठुलो मामुलाई देऊ पुटु।
तिमी अब मामाहरू जानु त होइन होला नि उताबाट
अब त घरै जाने, मतलब टाढी जाने अनि भोलि जान्छ।
म हातैमा जोगार्छु है नानी।
ए हामीले यही पढाउने हो त्यस्तो।
छोरोले पैसा चोलिन् चोलिन् चोलेर सुषमालाई देखि पख तिमीलाई।
ल्याउ ल्याउ त पुटु,
टिका भयो भने
ठुलो मामुलाई मामुले राख्नु दिन्छ कि दिदी हेर्नु त, राख्न दिएको हजुरलाई।
ल खुसी
ल अब हामी
गाडी गाडीको
अब गाडीको वेटिङमा छौँ। अब
पूजा थाहा।
अगरबत्ती भेट्टाएर त्यहाँ लगेर राखिदिनु
लड्ने भयो सानो
भगवान्को ठाउँमा, नागको थानमा।
नभई त हुँदैन।
कस्तो राम्रो भएछ नि त यो फुल। ल हामी गाडीको वेटिङमा यहीँ अगाडि बसेछौँ, घर अगाडि बसेछौँ।
हामी नि रे, हामी नि रे, यसले हेर न
अब गाडी खै सानी नि आउने हो।
कति उ गर्छन् है, पैसा दिए पनि तेरो मेरो भनेर गर्ने उता, तर अचम्मको छ है।
गाडी कुर्न लाग्यो। फोटो खिच्न रेडी भएर बस्नुभयो। आन्टीले चस्मा लाएर हिरोनी देखिनु अँ सुहाएको।
कस्तो सुहाएको क्या आन्टीलाई चस्मा है।
सेतो चस्मा लाउँछु कि म।
ए ल हामी त गाडी चढ्यौँ है, तर गाडी त क्या प्याकै हो दिदी।
कसरी
उतापट्टि जानु छ।
उनको त धन्न अगाडि सिटमा बसे।
उसमा कति धुपमा। हामी माइक्रो चढिसकेका छौँ। हामी एकै ठाउँ बस्नै पाइएन आज, तिनजना तिनतिर। सानी खै त? हामी तिनजना तिनतिर बस्नु पर्यो, चारजना। हामी चाहिँ फर्केका छौँ, यो गाडी चढ्यौँ, फेरि चढ्न पाएन, यहाँ खाना खाने ठाउँमा रोक्यो। हामी त खाना खाएर आएको अस्तिकै ठाउँमा के फेरि रोटेको। यहाँ चाहिँ एउटा चाहिँ बिहेको गाडी आइरह, चितवन जाने रे।
म त गाडी लाग्छ कहिले खान्न। म पनि सिधै।
सानी सानी, हामी कहाँ जान लागेको? हामी कहाँ जाँदैछौँ भनिदेऊ? टाढी घर जान लागेको है हामी।
फर्किँदैछौँ।
फर्किने खानु सकिन्न।
जाँदा जस्तो एक्साइटेड छैन है।
के अब चाहिँ फर्किने हो,
जाँदा एक्साइटेड थियो, अहिले आउँदा त न्याउमा परिसक्यो घुम्दा।
अब चाहिँ फर्किने हो भनेर।
के खानु बच्चाहरूको यहाँ
बच्चा पार्टी रमाइलो भइरहेछ, बच्चाहरूको रमाइलो भइरहेछ हो। तिनजना उस्तै उस्तै।
लाले भने जस्तो भएछ त।
पानी चाहियो।
लाउ लाउ
आँखामा लाग्छ छोरा, त्यस्तो गर्नु न। अहिले घर
किन आत्तिनु खान कस्तो व्यस्त नचलाउनु
बस्नु त होला नि तपाईँले, फर्किने होइन होला क्या, गएर खानु बस्नु।
बरु बिस्तारै जाऊँ, एक घन्टा ढिला, एक घन्टा ढिला भएर केही हुँदैन।
भाइलाई पनि देऊ, दुइटै भाइलाई दिनुपर्छ पालै पालो देऊ। स्याहार्ने त आज त
मागे हेर्नु, मागे हेर्नु न,
अझ दुइटा त्यस्तो गरेको कि
कति रहेछ कति खाइ नसकिने।
सक्यो। ए अझै रहेछ यति नै।
ल मागेको।
हुन्न अब
अझ धेरै झिका कि फेरि धेरै झिका कि एउटा मात्र खाऊ है छोरा, खा।
कस्तो रहेछ र।
अझै लिएर बसिरहेको थियो त्यतिका।
ल नाच, म भिडियो बनाउँछु है। ल नाच, ल ल तिमी पनि नाच।
ल पुग्नु पनि नाच, ल जाऊ
ल
ल नाच, ल सानी नाच्देऊ।
जाऊ नाच ल
अँ ल नाच,
नाच
गर गर नाच नै।
ल नाच
मेरो भाइ त यता पनि भाइ नाच्यो, तिमी मात्र रहेछ घर घर नाच्ने।
ल ल तिनजना नाच्न लाग्यो।
नाच नाच नानी ल ल जा
ल नाच,
ल तिमी नाच नानु।
ल ल नाचेन भने के गर्ने रे, के गर्ने रे?
उठ रे नाच रे। ह्यान्डसप भन न, के भनेको होइन? मर्दैन नक्ली।
त केटाकेटीको यस्तो रमाइलो छ है। यहाँ तिनजना उस्तै उस्ता केटाकेटी भेट्दा छन्। यस्तो छ। अब चाहिँ हामी मोगलिङ जाने एकछिनमा घर पुगिन्छ है। अनि के गर्ने दिदी?
अब घर गएर फेरि मिठो मिठो पकाएर खाने।
हो र, अब कसले पकाउँछ?
बहिनीले
बहिनी फेरि अब बहिनी त गएर सुत्ने हो अब।
नाच कि नाच छोरा।
हो र, सुषमा बहिनीले पकाएको खानु। ए उठ्नुहोस् उठ्नुहोस्, ल हेर त साथीहरू खै तिम्रो।
ह्यान्ड्स भाइ बिहा गर्नु पऱ्यो
गाडी पाएर मक्ख पऱ्यौँ हामीले। गाडी के भनेको, कहाँ जाने भनेको सानो? फाइनली हामी घर के अरे घर आयो होइन, गाडीबाट झऱ्यौँ है, गाडीबाट झऱ्यौँ। हाम्रो बुढो लिन आउनु भयो यहाँ बाटोमा। फाइनली हामी घर आइपुग्यौँ, घर आइपुग्यौँ। हेर त जेनी जेनी।
यता म एउटा कुरा भन्छु, यता हेर्नु न। आज के भएछ भने नि होइन, मैले के आज होइन एउटा ठुलो गल्ती गरेको छु कि यहाँ दमौलीबाट यहाँ आउँदासम्म एउटा के गरेछु भने अघि आउने बेलामा के है यस्तो हेरेको छ होइन, अनि म त यस्तो हेर्छु त म त उल्टो टी-सर्ट लगाएर आएछु। यति हाँसेको कि म यति हाँसेको है। अन्त बाटोमा अनि गाडीमा अरूहरूले सुन्छन् भनेर होइन, अनि त्यसपछि यस्तो हाँसो लाग्यो कि म त यस्तो खपेर बसेको होइन, गाडीबाट ओर्लिने बेला त म त लाज लागेर होइन, अनि धन्न के यो रहेछ होइन, अनि त्यसपछि यो रहेछ, अनि यो यस्तो गरेर आएको है, अनि यहाँ त यस्तो यस्तो के यहाँमा मान्छेले के भन्यो होला कि मलाई यस्तो रूपमा म चाहिँ दमौलीबाट यहाँ आइपुगेको गाइस हेर्नुहोस् त।
कस्तो याद नभएको हेर त।
म त पछि के गर्दाखेरि कि म त होइन यो कपडा त कस्तो खुइला खुइला जस्तो लाग्यो, अस्ति भर्खर नयाँ हो होइन के भएछ भने कि होइन, अनि यस्तो हेर्छु त होइन यो त, अनि यसो हेरेँ ला यहाँ त फेरि चकिलो छ है, अनि पछि यस्तो हेर्छु त ला भन्ने भएको। मैले एउटा केटीले हेरा हेरे गरेको थिएँ कि बाट उसमा है, म त किन हेरेर चाहिँ मैले यस्तो राम्रो ड्रेस लाएर चाहिँ हेरिरहेछु भनेको त यस्तो उल्टो लाएर पो रहेछ भाइ, मलाई त यस्तो बिल्ला लाग्यो।
मलाई त गाडीमा यत्रो हाँसो लाग्यो होइन अघि
अनि हामी त यति हाँसेको कि बाटोमा चाहिँ होइन, अब गाडीमा फेरि अब अरूले भन्यो भने झन् याद गर्छन् भनेर अनि त्यतिर म त यति हाँस्दै आएको कि, अनि घर गएर चाहिँ सुषमालाई भन्ने।
हाँसो। सुषमालाई भनेर सुषमा मरिमरि हाँस्यो भनेको त हाँसै हाँसिनँ म त यति धेरै हाँसेको।
अझ नि ल यही है गाइस। अब फाइनल्ली हाम्रो चाहिँ 3 दिनको चाहिँ यात्रा एकदमै रमाइलो भयो है। अब अरू भनेको कुरा त्यस्तै हो, सबै एकदम रमाइलो है।
यी सानी छोरी यहाँ बिचरा निन्द्रा ला यिनले हेर न मलाई यहाँ छुन नपाएर आत्तिरहेछिन् कि।
ल अब भ्लग एन्ड गर दिदी।
ल आऊ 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 छैन।
अब सुत्छ कान्छी छोरी, कान्छी छोरीलाई के खुवाइदिनु?
हजुर चटपट बनाउने मान्छे चाहिँ ल गाइस यहाँ चटपटै बन्दैछ।
कसलाई?
चटपट धेरै नहालौँ बडा सुषमाको खानेकुरा हो त्यो।
सुषमाले यी सबै हालेछ नि,
यी मैले टमाटर सबै भ्याइदिएछन्।
यो चाहिँ यो काटेर
ल यहाँ ए वाउ चटपटे मिठो मिठो
चान्चुने हुन्छ। सन्देश मेन हेड सेफ, अनि म चाहिँ सन्देश, म चाहिँ सेफको असिस्टेन्ट।
आमामा
आमा तर धेरै हुन्छ मिनाले खानुहुन्छ नि।
हुँदैन कि धेरै खाइन्छ।
हजुरले खानुहुन्छ भनेर त थाहा पाएँ मैले बिहानैबाट।
बिहान हलिडे
गाइसहरू बिहान दिदीले भात खाएको देखा भयो नि, सबजना बेहोस हुन्छ होला।
कति मिठो थियो। अनि
सन्देश हेर होइन यत्रो थालको है
अस्ति भन्दा पनि धेरै खाएको के है।
भात।
म मिठो भयो भने खाइदिन्छु के,
एक दिन त म त तर्सेको।
खाए पनि ठिक छ नखाए पनि ठिक छ, फेरि नखाइकन बस्नु पनि सक्छु फेरि।
म चाहिँ त्यस्तै हो दिदी, तर मान्छेले के त्यति खानु अगाएपछि एक गाँस पनि खान सक्दैन नि है, तर म सक्छु कि मिठो लाग्यो भने म त खाइदिन्छु कि।
म पनि त्यो पास्ताहरू यस्तो कि मिठो चिज मलाई पास्ता मनपर्छ कि, अनि त्यो त जति खाएँ नि कि पेट भरिसक्छ, अझ खाइरहनु मन लाग्छ मलाई।
तर मिठो भयो भने
हेर्नुहोस् गाइस यस्तो मिठो मिठो
ग्यास्ट्रिक चाहिँ। गाइजहरू चटपट चाहिँ मैले बनाएँ, मैले सन्देश भएर बनायौँ होइन।
चटपट जाँगर छैन।
अनि अहिले बाँड्ने बेलामा चाहिँ म बाँड्छु रे कि, अनि भिडियोमा आउँछ भनेर रे फेरि।
खाने मान्छे चाहिँ यहाँ, खाने मान्छे चाहिँ यहाँ धेरै
तर लास्टै मिठो भयो ल, हेर्नुहोस् त हजुरहरू है, खाम खाम भइरहेछ क्या, सबै थोक छ कि।
कस्तो मिठो। सबैभन्दा राम्रो व्यापार पानी।
अब हामी चाहिँ आज हामी खाना नखाएर खानाको साटो चटपट खानु लागेको कि होइन, तर लास्टै मिठो भयो।
हातको चारजना हुन्छ। ल तिमीहरू कति कति खान्छौ भन है, म त्यही ल हामी चाहिँ चटपट खान लायौँ।
हस् thank you है, लास्टै मिठो, कस्तो मिठो भयो। म त कति कति
सन्देश कस्तो लाग्यो?
मिठो।
मैले चाहिँ हेर्नुहोस् न गाइज मेरो चटपट पिरो भएको अवस्था।
लास्टै पिरो भयो, सिका नै आयो। यति धेरै पिरो त खाएको थिइनँ, मिठो भयो। अनि पिरो कि डल्ले।